नमस्कार, म सुदर्शन आचार्य। नेपाली कांग्रेसको पार्टी स्थापनाको अहिले लगभग 80 वर्ष पुगिसकेको छ र नेपाली कांग्रेस अहिले 2014 सालपछि 2082 मा आउँदै गर्दा नेपाली कांग्रेसले आफ्नो दोस्रो विशेष महाधिवेशन काठमाडौँको भृकुटी मण्डपमा अहिले विशेष महाधिवेशन जारी छ। विशेष महाधिवेशन जारी हुँदै गर्दा पार्टीको एउटा पक्ष अर्थात् पार्टी संस्थापन पक्ष विशेष महाधिवेशनको हलमा भृकुटी मण्डपमा उपस्थित भएको छैन भने पार्टीलाई रूपान्तरण सहितको पुस्तान्तरणको मुद्दा बोकेको युवा नेताहरूको पक्ष अर्थात् पार्टीका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले नेतृत्व गर्नुभएको पक्ष अहिले भृकुटी मण्डपमा पार्टी रूपान्तरण सहित पुस्तान्तरणको मुद्दामा जबरजस्त रूपमा बहस गरिरहेको छ। यो बहसले नेपाली कांग्रेसलाई रूपान्तरण सहित पुस्तान्तरणको सन्दर्भमा नेपाली कांग्रेसलाई अगाडि लैजाने निश्चित प्राय छ, किनभने सार्वजनिक सञ्चार माध्यममा आएअनुसार भाद्र 23 र 24 को जेनजी विद्रोह पश्चात जेनजी उमेर समूहका युवाहरूले चाहेको नेपालका राजनीतिक दलहरू र नेपालका राजनीतिक दलले लिनुपर्ने नीति र चयन गर्नुपर्ने नेतृत्वका सन्दर्भमा विशेष महाधिवेशन पक्षधरहरू सचेत रहेको र त्यसैगरी नीति सहितको नेतृत्वका सन्दर्भमा घनीभूत रूपमा छलफल गरेको, छलफल भएको, छलफल गरिराखेको देखिएको छ। उहाँहरूले छलफल गरिराख्नु भएको देखिएको छ। अब खास गरी यसमा नेपाली कांग्रेसलाई रूपान्तरण सहितको पुस्तान्तरणको जुन मुद्दा थियो त्यो मुद्दामा पार्टी संस्थापन पक्षमा रहेर पार्टी सभापति शेरबहादुर देउवाको निकट रहेर काम गरिसक्नुभएका गोपालमान श्रेष्ठदेखि पुष्पा भूषाल हुँदै एउटा राणा परिवारमा जन्मिएर सङ्घर्ष के हो, दुःख के हो भन्ने कुरा कम जानकारी भएको भए तापनि मजैसँग तपाईँको राजनीतिमा आफूलाई अभ्यस्त गर्दै आउनुभएका उदय शमशेर राणासम्म विशेष महाधिवेशनको पक्षमा उहाँहरू उभिनु भएको छ र त्यहाँ आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गरिराख्नु भएको छ। यसै गरी पार्टी आफूलाई संस्थापन इतर भन्न रुचाउने तर पछिल्लो समय संस्थापनका सम्पूर्ण गतिविधिहरूमा एकाकार हुँदै आउनुभएका पार्टीका नेता डाक्टर शेखर कोइराला स्वयं आफू पनि यो विशेष महाधिवेशनका पक्षधरको एउटा सूत्रधार त उहाँ हुनुहुन्थ्यो। विशेष महाधिवेशनलाई हामीले हस्ताक्षर गरेर विशेष महाधिवेशन बोलाएर घनीभूत रूपमा छलफल गर्नुपर्छ त उहाँ प्रारम्भका दिनमा भन्नुहुन्थ्यो, तर अहिले उहाँ आफू पनि आफूलाई शेरबहादुर देउवाकै कित्तामा उहाँले उभ्याउनु भएको छ। तथापि उहाँसँग निकट रहनुभएका पूर्व मुख्यमन्त्री केदार कार्कीदेखि उहाँसँगै निकट रहनुभएका पार्लियामेन्ट तत्कालीन पार्लियामेन्टका सदस्य सुनिल शर्मा हुँदै गुरुराज घिमिरे हुँदै धेरै नेता कार्यकर्ता देवराज चालिसेसम्म उहाँहरू अहिले विशेष महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गरेर नेपाली कांग्रेसलाई रूपान्तरण सहितको पुस्तान्तरणको मुद्दामा भृकुटी मण्डपमा जम्मा हुनुभएको छ। यो एउटा सन्दर्भ रह्यो। सँगै अब अर्को सन्दर्भ के रह्यो भने उहाँहरूले असाध्यै नेपाली कांग्रेसलाई रूपान्तरण सहितको पुस्तान्तरणका सन्दर्भमा जसरी सञ्चार माध्यममा बाहिर आएका छन् त्यसलाई हामीले आधार मान्ने हो भने उहाँहरूले असाध्यै महत्त्वपूर्ण विषयवस्तुलाई त्यहाँ प्रवेश गराउनु भएको छ। एउटै परिवारका श्रीमान वा श्रीमतीले एकैपटक पार्लियामेन्टमा प्रवेश नपाउने सन्दर्भ, भ्रष्टाचारको केस लागेका व्यक्तिलाई पार्टीले टिकट दिने र फेरि जनताको बिचमा लडाउने भन्दा पनि भ्रष्टाचारको केसबाट उन्मुक्ति नपाउन्जेलसम्म भ्रष्टाचारको केस लागेर निलम्बन हुने बित्तिकै पार्टीबाट पनि स्वतः निलम्बन हुने सन्दर्भदेखि जेनजी उमेर समूहका व्यक्तिलाई राजनीतिमा प्रवेश गराएर नेपालको राजनीतिलाई एउटा परिष्कृत र एउटा राजनीति सङ्ल्याउने सन्दर्भदेखि सँगै हुँदै उहाँहरूले तपाईँको चाहिँ निर्वाचन कुनै पनि तहको निर्वाचन लड्दै गर्दा पार्टीभित्रका क्रियाशील सदस्यबाट आन्तरिक मतदान गरेर जो लोकप्रिय छ उसलाई अगाडि लैजाने सम्मका सन्दर्भहरू उहाँहरूले जोरदार रूपमा त्यहाँ छलफलको विषय बनाउनु भएको छ। यो असाध्यै सान्दर्भिक र एउटा नेपाली कांग्रेस जस्तो एउटा परम्परागत यथास्थितिवादी र 80 वर्ष इतिहास बोकेको भनिएको पार्टीलाई नयाँ ढङ्गले अगाडि लैजानका निम्ति असाध्यै सान्दर्भिक देखिएको छ। अब यो नेपाली कांग्रेसलाई यसरी सान्दर्भिक पार्टी निर्माण गर्ने सवालमा उहाँहरूको जसरी उहाँहरू प्रस्तुत हुनुभएको छ, अर्थात् विशेष महाधिवेशन पक्षधर जसरी प्रस्तुत हुनुभएको छ, यसले नेपाली कांग्रेसलाई साँच्चै रूपान्तरण सहितको पुस्तान्तरणको मुद्दामा नेपाली कांग्रेसलाई पुर्याउँछ र उहाँहरूले नेपाली कांग्रेसलाई नयाँ कांग्रेसका रूपमा अगाडि लैजान सक्नुहुन्छ भन्ने कुरा प्रष्ट देखिएको छ। अब यो बिचमा अलिकति हामीले केही विषयवस्तुहरू केलाउनु पर्ने हुन्छ। विषयवस्तुहरू केलाउँदै गर्दा पार्टी संस्थापन इतर पक्षमा रहेर सिङ्गो पार्टीलाई हाँक्नका निम्ति, पार्टीलाई अगाडि लैजानका निम्ति, पार्टीलाई मजबुत बनाउनका निम्ति र भोलि आफूलाई पार्टी सभापतिको रूपमा तयार गर्नका निम्ति अगाडि बढ्नुपर्ने डाक्टर शेखर कोइराला यति बेला किन दोहोरो भूमिकामा भन्ने प्रश्न पनि यति बेला जबरजस्त रूपमा भृकुटी मण्डपमा यो प्रश्नले प्राथमिकता पाएको छ। र सिँगै नेपालको राजनीतिमा र खास गरी नेपाली काङ्ग्रेसलाई नजिकबाट हेर्ने व्यक्तिहरूले, नेपाली काङ्ग्रेसलाई नजिकबाट बुझ्ने व्यक्तिहरूले यसलाई किन भन्ने एउटा जबरजस्त रूपमा यो प्रश्न पनि सतहमा आएको छ। वास्तवमा तपाईँको चाहिँ उहाँले यति बेला आफूलाई संस्थापन इतर उभ्याएर, विशेष महाधिवेशनको पक्षमा आफूलाई उभ्याएर त्यसको नेतृत्व लिएर नेपालको राजनीतिलाई नयाँ ढङ्गले अगाडि लैजानका निम्ति उहाँले महत्त्वपूर्ण भूमिका खेल्नु पर्थ्यो र खेल्न सक्नुहुन्थ्यो। त्यसमा उहाँ चुक्नुभयो। उहाँ चुक्नु भएको सन्दर्भलाई चाहिँ एउटा छिमेकी मुलुक भारतको एउटा इतिहास अर्थात् एउटा घटना म यहाँहरूका बिचमा त्यो घटनालाई अगाडि ल्याउन चाहन्छु। पन्जाबका मुख्यमन्त्री हुनुहुन्थ्यो एउटा कालखण्डमा प्रताप सिंह कैरो। प्रताप सिंह कैरो पन्जाबको मुख्यमन्त्री हुँदै गर्दा उहाँले एउटा सभालाई सम्बोधन गर्नका निम्ति जानुपर्ने भयो र उहाँ आफ्नो गाडी लिएर हाइवेमा तीव्र गतिमा उहाँ गइराख्नु भएको थियो। तीव्र गतिमा जाँदै गर्दा उहाँले बाटोको बिचमा एउटा कुकुर र दाहिने र बायाँ केही कुकुरका समूहहरू अर्थात् त्यो बाटोमा भएका कुकुरका साथीहरू त्यो गाडी तीव्र गतिमा गइराखेको समयमा देखियो। देखिँदै गर्दा तपाईँको चाहिँ बाटोको बिचमा रहेको कुकुरले बाटो छोड्ला भन्ने कुरो चाहिँ प्रताप सिंह कैरोको गाडीको चालकलाई उहाँलाई त्यो पर्यो र गाडी तीव्र गतिमा गइरहेको थियो। अनि कुकुरले कहिले दाहिने साइड र कहिले देब्रे साइड हेरेर कता जाने भनेर निर्णय लिन सकेको थिएन, निर्णय लिन नसकेको जस्तो देखिराखेको थियो। तर स्वभावले जनावरहरू सडकमा रहँदै गर्दा सवारी साधन आएपछि छोड्छन् भन्ने मान्यता अन्तर्गत तीव्र गतिमा गएको गाडीले त्यो कुकुरलाई ठक्कर दियो र कुकुर मर्यो। कुकुर मरिसकेपछि मुख्यमन्त्री पन्जाबका मुख्यमन्त्री प्रताप सिंह कैरोले आफ्नो गाडीभित्र रहेका आफ्ना सहयोगीहरूलाई उहाँले सोध्नुभयो, किन यो कुकुर यसरी मर्यो, यसको कारण के हुनसक्छ भनेर सोद्धा हाम्रो गाडीको ठक्करले मर्यो भन्ने मात्रै जवाफ भएपछि अनि एकपटक होइन दुईपटक त्यो जवाफ भएपछि कैरोले भन्नुभयो तपाईँको चाहिँ आफू कता जाँदा ठिक हुन्छ भन्ने कुराको निर्णय लिन नसकेकोले यो कुकुर गाडीको ठक्करबाट मरेको हो। समयमा निर्णय लिनुपर्छ, निर्णय लिनका निम्ति तपाईँको चाहिँ आफू त्यसलाई तयार राख्नुपर्छ भनेर मुख्यमन्त्री कैरोले, तत्कालीन मुख्यमन्त्री कैरो जो 16 वर्षसम्म पन्जाबको मुख्यमन्त्री हुनुभयो र पछि उहाँको गोली हानेर हत्या पनि गरियो, तपाईँको उहाँले त्यो भन्नुभएको थियो। यसै गरी पार्टीका वरिष्ठ नेता, पार्टीका नेता एउटा संस्थापन इतर पक्षको नेतृत्व नै लिनुपर्ने डाक्टर शेखर कोइरालाले समयमा नेतृत्व, समयमा नीति, समयमा आफूलाई अपडेट गर्न नसक्दा तपाईँको चाहिँ उहाँ अहिले न संस्थापन न इतरको अवस्थामा उहाँ हुनुहुन्छ। त्यसले गर्दा उहाँ जतिको सम्मानित नेताले समयमा निर्णय लिन सक्न पर्दथ्यो। अब बाँकी रह्यो अर्को सन्दर्भ। यो अहिले एउटा सन्दर्भ के पनि उठिरहेको छ भने भृकुटी मण्डपले लिएका निर्णयहरू अर्थात् विशेष महाधिवेशन पक्षधरहरूले लिएका निर्णयको स्वामित्व चाहिँ पार्टी संस्थापन पक्षले नलिने भन्ने एक खालको अभिव्यक्तिहरू बाहिर सार्वजनिक भएका छन्। अब यसमा अर्को पनि म एउटा उदाहरण जोडेर स्वामित्व लिन तयार हुनुपर्छ कि पर्दैन भन्ने सन्दर्भले एउटा उदाहरण म जोड्न चाहन्छु। जब भारतमा तपाईँको काङ्ग्रेस आईको राजनीतिमा रहनुभएका राहुल गान्धी जति बेला काङ्ग्रेस आईको नेता हुनुहुन्थ्यो त्यति बेला आफ्नो पार्टीको नेता गान्धीलाई भेट्नका निम्ति भारतका आसामका मुख्यमन्त्री हिमन्त विश्व शर्मा आफ्नो पार्टी नेतालाई भेट्नका निम्ति तपाईँको चाहिँ गान्धी निवास पुग्नु भएको थियो। गान्धी निवास पुग्दै गर्दा आसामका मुख्यमन्त्री हेमन्त विश्व शर्मा गान्धी निवास पुग्दै गर्दा गान्धी कुकुरलाई बिस्कुट खुवाइरहनु भएको थियो। कुकुरलाई बिस्कुट खुवाउँदै गर्दा जब आफ्नो कार्यकर्ता एउटा सम्मानित एउटा नेता, एउटा सम्मानित नेता आफ्नोमा आउँदै गर्दा, आफ्नो कार्यकर्ता भए पनि एउटा मुलुकको सम्मानित नेता आफ्नोमा आउँदै गर्दा उहाँले कुकुरलाई खुवाइराखेको बिस्कुट खाने हो भनेर उहाँले प्लेटमा राखेर हिमन्त विश्व शर्मा मार्फत बिस्कुट सारेपछि हिमन्त विश्व शर्माले आफूलाई चोट परेको महसुस गरेर गान्धी निवासबाट बाहिरिनु भयो। उहाँ लामो समयसम्म आसामको मुख्यमन्त्री उहाँ कायम रहनु भएको छ। आसामको मुख्यमन्त्री हुनुभयो उहाँ बीजेपीबाट। भनेको एउटा तपाईँको चाहिँ एउटा लिडरले समय सापेक्ष मैले कुन कालखण्डमा अथवा मैले कुन बेलामा के निर्णय लिनुपर्छ, मैले के गर्नुपर्छ भन्ने कुरा नजान्दा हिमन्त विश्व शर्मालाई कङ्ग्रेस अहिले गुमायो र उहाँ बीजेपीबाट मुख्यमन्त्री हुनुभयो। मलाई यो लाग्दैन तपाईँको चाहिँ भृकुटी मण्डपले लिएको निर्णय, भृकुटी मण्डपले काङ्ग्रेस रूपान्तरण सहित पुस्तान्तरणका बारेमा लिएको निर्णयलाई नजरअन्दाज गर्ने वा उसले गान्धीले चाहिँ तपाईँको चाहिँ त्यो बिस्कुट, जति बेला गान्धीले बिस्कुटको यहाँ मैले प्रसङ्ग जोडेँ, तपाईँको चाहिँ त्यो बिस्कुट यो राहुल गान्धीको घटना थियो। उहाँले त्यो बिस्कुटको सन्दर्भ जति बेला उहाँले यो बिस्कुटको सन्दर्भ उठेको थियो, त्यसै गरी तपाईँको विशेष महाधिवेशन पक्षधरले पनि अहिले भ्रिकुटी मण्डपको भेलाले लिएको निर्णयलाई नजरअन्दाज गरेर यसलाई यो केही पनि होइन, यसको स्वामित्व ग्रहण गर्न सकिँदैन भनेर भन्दै गर्दा, यो सन्दर्भ उठाउँदै गर्दा, यो सन्दर्भबाट पार्टीलाई अगाडि लैजाँदै गर्दा तपाईँको नेपाली कङ्ग्रेस कसैले भ्रिकुटी मण्डपमा जम्मा भएका बहुमत विशेष महाधिवेशन पक्षधरलाई कसैले केही दिने, हामी यति चाहिँ गर्ने तयार छौँ, यति चाहिँ तयार छैनौँ भनेर विशेष महाधिवेशन पक्षधरहरूले केही माग राखेका छैनन्। विशेष महाधिवेशन पक्षधरहरूको एकसूत्रीय एउटै माग हो, पार्टीलाई रूपान्तरण सहितको पुस्तान्तरणको मुद्दा हो र रूपान्तरण सहित पुस्तान्तरण गर्नका निम्ति उहाँहरूले लिनुभएको निर्णय कसैको निगाहले दिने र प्राप्त गर्ने विषय हुँदै होइन। उहाँहरूले जुन निर्णय लिनुभएको छ भ्रिकुटी मण्डप पक्षधरले, विशेष महाधिवेशन पक्षधरले, बहुमत पक्षधरले झन्डै झन्डै 70% हाराहारीमा जुन महाधिवेशन प्रतिनिधि उपस्थित भएर जुन निर्णय लिएको छ, त्यो लिएको निर्णयलाई यसरी अगाडि बढाउने सन्दर्भमा चाहिँ लिएको निर्णयलाई कार्यान्वयन गर्ने सन्दर्भमा उहाँहरू तपाईँको टसको मस हुने उहाँहरू स्थिति देखिँदैन। पार्टीको चाहिँ विशेष महाधिवेशन पक्षधर यी सबै निर्णयहरू कार्यान्वयन भएनन् भने उहाँहरू सम्झौताको तहमा पुग्ने स्थिति देखिन्न। त्यसले गर्दा यी निर्णयहरूलाई कार्यान्वयन गरेर पार्टी संस्थापन पक्ष यसको स्वामित्व ग्रहण गरेर पार्टीलाई रूपान्तरण सहितको पुस्तान्तरणको मुद्दामा आफूलाई समाहित गर्न चाह्यो भने नेपाली कङ्ग्रेसका बीचको एकता असाध्यै मजबुत एकता हुनेछ। 165 निर्वाचन क्षेत्रमा आफ्नो पार्टीको उम्मेदवार हुनेछन्। कङ्ग्रेसका उम्मेदवारहरूलाई नेपाली कङ्ग्रेसले आफैले उठाएका उम्मेदवारहरूलाई आफ्ना पार्टीका मतदाताहरूले मत दिनेछन्। नेपाली कङ्ग्रेसले आफूलाई असाध्यै बलियो ढङ्गले रूपान्तरणको मुद्दामा अगाडि बढाउन सक्नेछ र जेन्जीको मुद्दालाई पनि, जेन्जीको भावनालाई पनि नेपाली कङ्ग्रेसले समेट्न सक्नेछ। त्यसले गर्दा समग्रमा तपाईँको अहिले नेपालको राजनीति, नेपाली कङ्ग्रेसको राजनीति असाध्यै पेचिलो ढङ्गले अगाडि बढेको देखिएको छ, पेचिलो ढङ्गले अगाडि बढेको छ। यो पेचिलो ढङ्गले अगाडि बढेकै बेलामा नेतृत्वको परीक्षण हुने हो। यति बेला नेतृत्वको परीक्षण यसरी हुन्छ, नेतृत्वको परीक्षणका सन्दर्भमा सिँगै देशले, सिँगै देश लगायतको समुदायले यसरी हेरिरहेको छ कि नेपाली कङ्ग्रेसलाई, नेपाली कङ्ग्रेस के निर्णय लिन्छ, नेपाली कङ्ग्रेस अब फुट्छ या जुट्छ, नेपाली कङ्ग्रेसको बीचको एकता अब के हुन्छ भन्ने कुरालाई असाध्यै गहिरो ढङ्गले हेरेकोले नेपाली कङ्ग्रेसले आजका मितिमा पार्टी एकताको सन्देश दिनका निम्ति तत्कालै भ्रिकुटी मण्डप भेलाले लिएको, भ्रिकुटी मण्डप विशेष महाधिवेशनले लिएको निर्णयलाई अक्षरशः स्वामित्व ग्रहण गरेर पार्टी अगाडि बढ्न जरुरी छ। र यति बेला भ्रिकुटी मण्डपलाई बाध्य भएर चाहिँ नेतृत्व चयनको पनि निर्णय लिनुपर्ने परिस्थितिमा संस्थापन पक्षले किन पुर्याउँदैन भने यति बेला चाहिँ निर्वाचन आयोग, नेपालका न्यायालय, नेपालको निर्वाचन आयोग लगायतका निकायहरूले समयमै निर्णय दिन्छन्, समयमै निर्णय दिएर हार्ड एन्ड फास्ट निर्णय हुन्छ र त्यो निर्णय कार्यान्वयन हुन्छ भन्ने कुरा हामीले कम अनुमान गर्नुपर्ने हुन्छ। किनभने त्यो यस्ता हामीसँग धेरै नजिरहरू छन्, समयमै निर्णय कार्यान्वयन नभएका नजिरहरू धेरै छन्। त्यो भए हुनाले मैले यस अगाडि जुन सन्दर्भ जोडेँ, राहुल गान्धीको सन्दर्भ, राहुल गान्धीले जसरी तपाईँको चाहिँ हिमन्त विश्व शर्मालाई जसरी बिस्कुट दिनुभएको थियो, हिमन्त विश्व शर्मालाई दिएको बिस्कुट आफ्नो पार्टी नेतालाई कुकुरलाई खुवाउँदै गरेको चाहिँ जुन बिस्कुट दिनुभएको थियो, त्यो दिएको बिस्कुटका कारणले आफूलाई अपमान बोध भयो भनेर उहाँ निस्कँदै गर्दा तपाईँको चाहिँ आसामको मुख्यमन्त्री पटक पटक मुख्यमन्त्री हुनका निम्ति उहाँलाई त्यो एउटा उत्प्रेरणा जाग्यो। त्यसै गरी पार्टी संस्थापन पक्षले आजका मितिमा नजरअन्दाज गर्ने, भ्रिकुटी मण्डपको भेलाले नजरअन्दाज गर्ने, त्यसको स्वामित्व नलिने, त्यसलाई अपमान गर्ने, उनीहरूले पटक पटक केन्द्रीय समितिमा भन्दै आएका निर्णय कार्यान्वयन नगर्ने, अनि तपाईँको चाहिँ बीपी कोइरालालाई फाँसी दिनुपर्छ भन्ने सूर्यबहादुर थापाका छोरालाई लाभको पद काङ्ग्रेसमा प्रवेश गरेदेखिको लाभको पद निरन्तर दिने, तर आफ्नै पार्टीका कार्यकर्ताको अवमूल्यन गर्ने काम भयो भने त्यति बेला नेपाली कङ्ग्रेस एक नरहन सक्छ, सग्लो नरहन सक्छ। त्यसले गर्दा नेपाली कङ्ग्रेसलाई नेपाली कङ्ग्रेस फुट्यो, नेपाली कङ्ग्रेस फुटाइयो भन्ने कुराको, नेपाली कङ्ग्रेस चोइटाइयो भन्ने कुराको मुख्य आजका मितिमा त्यसको त्यो दागबाट बाहिर निस्कन नसक्नु भएका शेरबहादुर देउवाले फेरि पनि तपाईँको चाहिँ 59 पछि फेरि 82मा आएर नेपाली कङ्ग्रेस फुटाउनु होला, फुट्ने वातावरण निर्माण गर्नु होला, अनि तपाईँको चाहिँ म दिने ठाउँमा छु, राहुलको बिस्कुट झैँ गगन विश्वहरू लिने ठाउँमा छन्, मैले जति दिन्छु जसरी दिन्छु ग्रहण गर्नुपर्छ भन्ने खालको त्यो सोच, त्यो संस्कार र त्यो शैली उहाँले अपनाउनु भयो भने नेपाली कांग्रेसले स्वभावैले तपाईँको नेपाली कांग्रेस विचलित हुन्छ। विचलित भएको नेपाली कांग्रेसले यो सिङ्गो देशको अभिभावकको भूमिका निर्वाह गर्न सक्दैन, अभिभावकीय भूमिका खेल्न सक्दैन। त्यसले गर्दा जीवनको उत्तरार्धमा शेरबहादुर देउवाबाट त्यो काम होला भनेर कल्पना पनि गर्न सकिन्न। उहाँले यति बेला भ्रिकुटी मण्डप भेलाले लिएको निर्णयलाई अक्षरशः पालना गर्ने, अक्षरशः कार्यान्वयन गर्ने बाटोमा उहाँ जानुहुन्छ र केन्द्रीय समितिले भ्रिकुटी मण्डप भेलाले, भ्रिकुटी मण्डप विशेष महाधिवेशनले लिएको निर्णयलाई केन्द्रीय समितिले अक्षरशः त्यसलाई स्वामित्व ग्रहण गरेर नेपाली कांग्रेस नयाँ ढङ्गले अगाडि बढ्छ भन्ने कुरा विश्वस्त हुन सकिन्छ। धन्यवाद।